केपी ओलि भन्नुहुन्छ सरकारले प्रदर्शनकारीलाई ताकी ताकी गोली हान्ने आदेश दिएको थिएन, प्रहरीसँग हुँदै नभएको स्वचालित गनबाट युवाहरूमा गोली चलाइयो। ओलीजी, उसो भए सिभिल अस्पतालको इमर्जेन्सी अगाडि जाने चाहिँ को थिए? यति बेला युवाहरूमाथि सहानुभूति प्रकट गर्दै गर्दा 23 गते अगा भई उनीहरूले वार्तामा किन बोलाइएन? 23 गते अगा भई दुई चारजना जेन्जी भनेर चाहिँ किन हेपियो त?
जेन्जी पुस्तालाई पिर पर्यो अरे, राम्रो लागेन अरे। जेन्जी पुस्ता भन्ने चाहिँ नि कुनै ठगी खाने भाँडो हो? चारजना मान्छेको जब खोसियो अरे। चारजना मान्छेको जब ठुलो कि राष्ट्रिय स्वाभिमान ठुलो?
आज जो युवाले ज्यान गुमाए उनीहरूको भौतिक शरीर गइसक्यो। कतिपय अहिले अस्पतालमा घाइते छन् र कतिपय उपचार पश्चात फर्केका छन्। कोही टाउकोमा गोली लागेर बाँचेका छन्, कोही घुँडामा गोली लागेर बाँचेका छन्।
मेरो टाउकोमा चाहिँ प्रहरीको गोली लागेर घाइते छु। त्यस्तै छ।
जेनजी आन्दोलनको दोस्रो दिन म पनि सहभागी भएको थिएँ। आकस्मिक गोली लाग्यो।
युवाहरूमाथि यो खालको बर्बर दमन भइसकेको थियो 23 गते। तर बालुवाटारमा राति पृथ्वी सुब्बा गुरुङ मिडिया र पत्रकारलाई समेत हप्काउँदै थिए।
लामो कुरा नगर्ने, लामो प्रश्न नगर्ने।
त्यो लिनुपर्छ। लामो छैन, छोटो
यो चाहिँ के छ भनेदेखि नेपालमा चाहिँ सामाजिक सञ्जालहरूको नियमन गर्न एकदमै धेरै जरुरी थियो। अब धेरै कुरा नगर्ने। Thank you.
भोलि शैक्षिक संस्था बन्द हो कि होइन?
Thank you.
भोलि शैक्षिक संस्था बन्द हो कि होइन?
नेपालका शासकले आफूलाई र आफ्ना मान्छेलाई एक किसिमको कानुन र अरू आम जनतालाई अर्को किसिमको कानुन लागू गर्दै कानुनी विभेद जुन गरे, त्यसैको परिणाम स्वरूप यो संविधान आज कोमामा पुग्यो। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा हामीले 23 गते र 24 गतेको सडक प्रदर्शनमा जेनजी युवा समूह पनि भन्दैछन् घुसपैठी भयो र निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलि उनको स्ट्याटसमा पनि उनले लेखेका छन् प्रहरीमा समेत घुसपैठी भयो। यो घुसपैठीको विषयमा र अहिले नेपाल प्रहरीले गरेको जेनजी युवा समूहसँग गरेको अहिलेको अन्तरिम सरकारले गरेको व्यवहारको विषयमा आजको हेडलाइन विशेषमा हामी विशेष गरी केन्द्रित हुनेछौँ र यो विषयलाई सकेको हामी प्रश्न पार्ने कोसिस गर्नेछौँ। र अर्को विषय, सर्वप्रथम यहाँहरूलाई हामी नेपालको संविधान 2072 लागू भएको, जारी भएको आज 10 वर्ष पुरा भएको छ। दुःखका साथ भन्नुपर्छ, देशले धेरै ठुलो कायापलट गर्नु पर्थ्यो। दुई दुई पटक संविधान सभाको निर्वाचन गरेर अरबौँ रुपियाँ खर्च गरेर बनाएको यो नेपालको संविधान 2072 जारी भएको आज 10 वर्ष पुग्दा देश यो खालको अवस्थामा पुगेको छ। 23 गतेले 24 गते निम्ति आयो। 24 गतेको घटनाले अब के निम्त्याउँछ भन्ने तपाईँ हामी अहिले पनि अन्यलमा छौँ। र 23 गते केले निम्त्यायो भन्दा पटक पटक शासन सत्तामा बस्ने, एउटा कुर्सीलाई सिन्डिकेट खडा गर्ने, निर्वाचनमा जितेका कुरालाई भ्रष्टाचार गर्नलाई लाइसेन्स प्राप्त भए जसरी विभिन्न खालका घटनाक्रमहरू, विभिन्न किसिमका घुसका काण्ड, करप्सनका कुराहरूलाई दबाएर राख्ने र विभिन्न निकायमा आफ्ना कोठरीका व्यक्तिहरूलाई चाहिँ नियुक्ति गर्ने, यी विभिन्न खालका परिस्थितिले 23 गतेको घटना निम्ति आयो, प्रदर्शन निम्ति आयो र 23 गतेको घटनाले 24 गते निम्ति आयो। 24 गतेको घटनाले अन्तरिम सरकार ल्यायो। केपी ओलि नेतृत्वको सरकार उड्यो, गयो, चाइट भयो। त अब 24 गतेको घटनापछि जन्मिएको अन्तरिम सरकारले अब के गर्छ? अब शान्ति, सुव्यवस्था, अमन चैन, विकास, प्रगति, उन्नति, भ्रष्टाचार अन्त्य, सुशासन हुन्छ वा देश झन् दलदलमा फस्दै जान्छ? यो गम्भीर प्रश्न अहिले आएको छ। र यसको विषय चाहिँ कहाँ गएको छ भने हेर्दा त यो यसरी देखियो, तर यसको विषयको कनेक्सन कहाँ छ भने अहिले घुसपैठको कुरा। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको आज एउटा स्ट्याटस बाहिर आउँछ। पहिलो पटक जेनजी युवा समूहको यो प्रदर्शनपछि पहिलो सार्वजनिक भएको उहाँको विचार। केपी ओलीले के भनिरहनु भएको छ भने जेनजीको शान्तिपूर्ण हुने भनिएको प्रदर्शनका क्रममा घुसपैठ भयो, आह्वानकर्ताले भने झैँ उनीहरू नै भनिरहेका छन्। त्यसमा घुसपैठ गर्ने षड्यन्त्रकारीहरूले हिंसा मचाए, हाम्रा युवाहरूको ज्यान गयो। सरकारले प्रदर्शनकारीलाई ताकी ताकी गोली हान्ने आदेश दिएको थिएन। प्रहरीसँग नभएका स्वचालित हतियारले गोली हानेको घटनाको छानबिन हुनुपर्छ। यो कसले भन्यो? ओलीजीले।
ओलीजी भन्नुहुन्छ प्रहरीसँग नभएको स्वचालित गनबाट चाहिँ त्यहाँ छानी छानी ताकी ताकी युवाहरूको ज्यान लिने काम भयो, जुन निर्देशन थिएन। युवाहरू भन्छन् हामीलाई अख्तियार जलाउनु छैन, हामीलाई सर्वोच्च अदालत जलाउनु छैन, हामीलाई जलाउनै नपरेका कुराहरू पनि जलाइएका छन् जहाँनिर घुसपैठ भएको छ। कसले भनिरहेको छ? जेनजी युवा समूहले। अब भन्नुहोस्, दुवै पक्षले भन्दैछ घुसपैठ भयो, वास्तविक के हो? त्यसको लागि अहिलेको अन्तरिम सरकारले के भनेको छ भने हामी चाँडोभन्दा चाँडो, छिटोभन्दा छिटो हामी शक्तिशाली न्यायिक जाँचबुझ समिति खडा गर्छौँ। 15 दिनको उनीहरूलाई हामी समय दिन्छौँ र 15 दिनमा उनीहरूलाई हामीले प्रतिवेदन दिन्छौँ र 16औँ दिनको दिन हामी समितिले जे भन्छ त्यसलाई हामी कार्यान्वयन गर्छौँ र जो जो दोषी हुन् हामी पक्राउ गर्छौँ, कानुनी कारबाही अगाडि बढाउँछौँ। त यो खालको कुरा सरकारले भनिसकेपछि 23 गतेको घटनालाई नजरअन्दाज गर्दै 24 गतेको घटनालाई विशेष केन्द्रमा राखेर सतही विश्लेषण गरेर कहीँ कहीँ फोटो कसै कसैले दिएको आधारमा 24 गतेको घटनाका मान्छेलाई चाहिँ आज नेपाल प्रहरी खोज्दै हिँडेको छ। अनि 23 गते स्वयं केपी ओली भन्दैछन् कि घुसपैठ भयो, त्यो छानबिन हुनु पर्दैन, केपी ओलि भन्दैछन् छानबिन गर्नुपर्छ भनेर 23 गतेको चाहिँ छानबिन गरे पनि नगरे पनि प्रहरीलाई मतलब भएन। अहिलेको अन्तरिम सरकारलाई मतलब हो कि होइन, प्रहरीलाई चासो हो कि होइन, हामीले बुझ्न सकेनौँ। अनि 24 गतेको घटनाको विषयलाई चाहिँ अहिले युवाहरूलाई चाहिँ पक्रिन थालेपछि अब भन्नुहोस् यसले के निम्त्याउँछ? हामी के भन्दैछौँ भने ताकी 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 23 गते जसरी निर्दोष युवाहरूमाथि बर्बर दमन गरेर चाहिँ हत्या गरिएको छ क्रूर तरिकाले, तिनीहरूलाई पनि छाड्नु हुँदैन। र 24 गते हाम्रा जुन सम्पत्तिहरूमा आगजनी भएको छ, तोडफोड भएको छ, जुन किसिमले जो जो त्यहाँ घुसपैठ भएका छन्, वास्तविक ती जेनजीभन्दा बाहेकका जो हुन् तिनलाई पनि कानुनी दायरामा ल्याउनुपर्छ, हामी त्यो भन्दैछौँ। तर यहाँ राजनीतिक दलका नेताहरूले अहिले आफूलाई खुब आदर्शका कुराहरू गर्दैछन् अनि के भन्छन्, 24 गतेको घटनालाई फोकस गर्छन् अनि शक्ति आफ्नो हातमा लिने कुरा गर्छन्। 23 गतेको कुरा किन बोल्नुहुन्न तपाईँहरू? भन्नुहोस्, जेनजी युवा समूह, तिमीहरूको जुन हत्या गरियो 1300 भन्दा बढीलाई गोली ठोकिएको छ, कसले ठोक्यो? ओलीजी भन्दै हुन्छ स्वचालित मेसिन नेपाल प्रहरीसँग छँदै थिएन, कहाँबाट आयो त्यो मेसिन? कसले हान्यो त्यो? ताकी ताकी त्यो बाहिर आउनु पर्दैन। भोलि पनि यसै गरी कुनै शान्तिपूर्ण प्रदर्शनमा दुवैतिर प्रदर्शनकारीमा पनि एउटा त्यही तत्त्व पसेर अराजकता मचाएर हिँड्दिने, अनि सरकार पक्षमा पनि त्यही तत्त्व प्रवेश गरेर निर्दोष प्रदर्शनकारीलाई ड्याम ड्यामी मारिदिने। यो घटना फेरि दोहोरियो भने कसले लिन्छ जिम्मा? त्यसको लागि योभन्दा ठुलो पाठ, यसमा पनि हामी पाठ सिक्न सक्दैनौँ भने हामी मान्छे हौँ? हामी मान्छे होइनौँ, हामी पशु हौँ। यसमा पनि हामी पाठ सिक्न सक्दैनौँ भने हामी मान्छेको नाम चाहिँ मान्छेको अनुहार आँखा नाक मुख होला, बुद्धि चाहिँ पशुको भन्दा पनि मुनतिर हो। त यसमा गोली हान्ने पक्ष पनि आउनुपर्छ कि पर्दैन? हाम्रो प्रश्न हो। आगजनी गर्ने पक्ष पनि वास्तविक आउनुपर्छ कि पर्दैन? यो हाम्रो प्रश्न हो। नेपालको झन्डा बोकेर आगजनीको अगाडि फोटो खिचाउने बित्तिकै त्यो अपराधी हुन्छ भन्ने ग्यारेन्टी छैन। त्यस्तालाई पक्रन तपाईँहरू बन्द गर्नुहोस्। यसले अर्को आक्रोश फेरि सुरु हुन्छ र फेरि भोलि इनोसेन्ट मान्छे त्यहाँ पर्दै गयो भने तपाईँहरूले कहिले सोच्नुभएको थियो 23 र 24 गते हामीले सोचेका थियौँ यस्तो घटना हुन्छ भनेर? हो, भित्रभित्रै आक्रोश गुम्सिँदै जान्छ र फेरि विस्फोटन हुन्छ। कसै कसैलाई लागेको होला, कसै कसैलाई 2-4 हजार युवालाई पक्रेर भित्र खोरमा हालिदिउँ, त्यसपछि त प्रदर्शन गर्ने मान्छे हुँदैनन्। अनि फेरि पुरानै तरिकाले भ्रष्टाचार गर्ने, लुट्ने, कुशासन। आज यो संविधान किन यो अवस्थामा आइसोलेट हुँदै गयो थाहा छ? शासकलाई यो संविधान लागेन, शासकका छेउछाउकालाई पनि यो संविधान लागेन, आम जनतालाई मात्र यो संविधान र कानुन लाग्यो।
त्यसैले यो बिचरा संविधान हेर्नुहोस् कहाँ पुग्यो, कोमामा छ। यो शासकले हो। आज ओलीजीले यो भन्दै गर्दा हामी स्मरण गर्छौँ कतिसम्म राजनीतिमा चाहिँ कलाकारिता हुन्छ भन्ने कुरा र बोली फेरिन्छ भन्ने कुरा होला। अहिले ओलीजीलाई पनि लाग्यो होला मबाट ठुलो मिस्टेक भएछ, हत्तेरिका हो, युवाको शक्तिलाई मैले कसरी कम आकलन गरेछु, कस्तो बर्बाद मेरो बुद्धि भएछ। ओलीजी, तपाईँका ती सचिवालयकालाई सुरुमा लात हानेर खेद्नुहोस्। व्यक्ति नै पूर्ण हुँदैन, छेउछाउमा बसेकाले सही बुद्धि दिन सकेनन् भने व्यक्ति कहिले सफल हुँदैन। तपाईँ तानाशाह बन्दै हुनुहुन्छ, तपाईँ निरङ्कुश बन्दै हुनुहुन्छ, तपाईँ सामाजिक सञ्जाल रोक्दै हुनुहुन्छ, युवाहरूको चित्त दुख्न सक्छ, युवाहरूलाई धेरै चित्त दुख्यो भने उनीहरूको आक्रोश विस्फोट हुन सक्छ, त्यो भयो भने हामीलाई कठिन हुन्छ। यो खालको निर्णय नगर्नु भनेर सचिवालयले बुद्धि दियो कि दिएन तपाईँलाई? आज पश्चताउनु भयो होला, स्ट्याटस हेर्दा त्यस्तै गर्नुहुन्छ, यो गोहीको आँसु हो अथवा यथार्थ हो, तपाईँलाई साँच्चै पश्चाताप लागेको हो अथवा कलाकारिता फेरि तपाईँको सुरु भएको हो, त्यो हामी भन्न सक्दैनौँ। तर यति चाहिँ भन्न सक्छौँ, यो प्रुफ कुरा हो। तपाईँले 23 दिनको आन्दोलनभन्दा केही समय अघि ती दुई चारजना जेन्जी फेन्जी के के भन्ने छन् अरे भनेर कस्तो अपहेलित गरेर बोल्नु भएको छ, सम्झिनुहोस् त। कि सम्झाउनको लागि तपाईँले बोलेको त्यो बोली हामी यहाँ प्ले गरेर देखाइदिउँ तपाईँलाई। त्यसबेला तपाईँका सचिवालय कहाँ भाङ खाएर सुतिरहेका थिए, तपाईँको विवेक कतातिर मुन्टिएको थियो? एटलिस्ट तपाईँका सचिवालय र तपाईँले सल्लाह गरेर जेन्जी युवा समूह 28 वर्षभन्दा मुनिकाले यस किसिमको प्रदर्शन 23 गते गर्दैछन् रे, उनीहरूसँग एकचोटि संवादै गरौँ, राष्ट्रियताकै कुरो रहेछ सामाजिक सञ्जालसँग भने पनि उनीहरूसँग बातचित गरौँ भनेर तपाईँले वार्तामा बोलाउनु भयो, किनकि तपाईँले गर्नु भएन, तपाईँलाई उन्माद थियो। जबसम्म शेरबहादुर देउवाको साथ मलाई दिन्छन् तबसम्म मेरो कुर्सी कसैले हल्लाउन सक्दैन, मेरो लागि सरकार कब्जा हो, बालुवाटार कब्जा हो, सिंहदरबार कब्जा हो, मैले जे भने त्यही हुन्छ, मेरो सरकार र मेरो कुर्सी त केही गरेर पृथ्वी पल्टियोस् ढल्दैन। हेप्नुभयो, रियलाइजेसन गर्नुहोस्। आज यत्रो तपाईँको जनधनको क्षति भएको छ। यदि हामीलाई लाग्छ, हामीले त भनेका पनि थियौँ सामाजिक सञ्जाल ओपन गर्नुहोस्, हामीले पनि गाली खायौँ तपाईँहरूबाट। यदि तपाईँले 2 गते नै मात्र, सरी 22 गते मात्र भए पनि तपाईँले सामाजिक सञ्जालै मात्र खोल्नु भएको थियो भने पनि हामीलाई अहिले पनि लाग्छ, रुन मन लाग्छ कहिलेकाहीँ हौ, यत्रो दुर्घटना नहुन सक्थ्यो। तपाईँको जिद्दी, तपाईँको अहन्ता, तपाईँको घमण्डपन त्यस बेलाको है। अब अहिले चाहिँ यो स्ट्याटस हेर्दा अलिक फरक फरक जस्तो देखाउनु भएको छ, तर थाहा छैन वास्तविकता के हो, त्यस्तो लाग्छ। हामीले झुट बोलेका छैनौँ। तपाईँलाई हामी स्मरणकै लागि पनि दुई चारजना जेन्जी भनेर तपाईँले जुन बोल्नु भएको छ, स्मरणको लागि तपाईँले नै बोलेको यो कुरा यहाँ हामी प्रस्तुत गर्न चाहन्छौँ। माफ गर्नुहोला, तपाईँले बोलेको त्यसैले बाध्य भएर देखाउँदैछौँ, यो हेर्नुहोला।
जेन्जी पुस्तालाई पिर पर्यो अरे, राम्रो लागेन अरे। जेन्जी पुस्ता भन्ने चाहिँ नि कुनै ठगी खाने भाँडो हो? जेन्जी पुस्ताको नाम लिएर जे पनि गर्न पाइन्छ, त्यो जे पनि गर्न हुन्छ। जेन्जी पुस्ता अलिअलि बुझ्दैन पनि होला, अलिक आलो काँचो पनि होला, तर आम रूपमा जेन्जी पुस्ताले बुझ्छ, देशलाई माया गर्छ, देशको कानुनलाई माया गर्छ, कानुनी राजको कुरालाई जेन्जी पुस्ताले माया गर्छ, अवश्य गर्छ। त्यसकारण जेन्जी पुस्तालाई जसले भड्काउन खोजेका छन् त्यो बेकारको कुरा हो। जेन्जी पुस्ता भड्काउने भनेर सुन्दैछु भोलितिर जेन्जी पुस्ताको विद्रोह भनेर एउटा गर्ने अरे। जेन्जी पुस्ता देशलाई माया गर्छ। चारजना मान्छेको जब खोसियो अरे, चारजना मान्छेको जब ठुलो कि राष्ट्रिय स्वाभिमान ठुलो? राष्ट्रिय स्वाभिमानका लागि 4 दिनका लागि चारजनाको जब खोसिन्छ होला, तर फेरि हामी त्यस्ता जबहरू स्थापना गर्नेछौँ। उनीहरू सबै ठाउँमा आएर आफै सञ्चालक, आफै परिचालक, आफै उपभोक्ता सबै चिज हुन सक्दैन। हामी नै हो उपभोक्ता। फेरि
यो त भयो ओलीजीको 23 गतेभन्दा अगाडिको उहाँको भनाइ, जेन्जी युवाहरूलाई अलिकता डोमिनेट गरेर बोलेको बोली। अब हामी 23 गतेलाई स्मरण गरौँ। 23 गते दिनभरि यहाँ रगतको होली खेलियो।
हामी पनि एउटा भाग्यले बाँचेका पात्र हौँ जस्तो लाग्छ। त्यहाँ हुन्जेली त थाहा भएन, यता घटना देखियो उता घटना देखियो, यता भाग उता भाग, आउँ भने त्यहाँ आँखाले नदेखिएला, कस्तो गाह्रो। जब यहाँ अफिसमा आइयो तब लाग्यो मनमा कि ओहो भाग्यले बाँचियो। यहाँ आएपछि चाहिँ यो रौँ ठाडा भयो। त्यहाँ हुन्जेल चाहिँ केही थाहा भएन, त्यहाँका दृश्यले दिमागै यतातिर आफूतिर गएन, अन्त अन्त गयो। हाम्रै पत्रकार साथीहरू पनि 3-4 जनालाई छर्रा गोलीहरू पनि लागेका छन् त्यो दिन, त्यो पनि न्युज आएकै हो। अस्ति भर्खर मैले नेपाल प्रेसको उमेश भाइलाई, म भाइ नै भन्छु उहाँलाई मैले भेटेको थिएँ, अहिले पनि हातभरि त्यो छर्रा गोलीको चाहिँ घाउ लिएर उहाँ हिँडिरहनु भएको छ। त हाम्रै साथीभाइहरूलाई पनि लाग्यो। त 23 गते जसरी त्यहाँ नरसंहार मचाइयो, यतिसम्म कि यो स्वचालित गनवाला मलाई थाहा भएन, यतिसम्म टाउकोमा र छातीमा ताकी ताकी ती इनोसेन्ट बच्चाहरूलाई मारियो। 300 भन्दा बढीलाई गोली चलाइयो। त्यति मात्र होइन, सिभिल अस्पतालको इमर्जेन्सी अगाडि प्रहरीको वर्दीमा रहेका, प्रहरी नै त होला नि, के थाहा, प्रहरीहरूले दुर्व्यवहार गरे। कुनै पनि अस्पतालमा प्रहरीहरू गएर त्यस किसिमको व्यवहार गर्न मिल्छ? युवाहरूलाई कुटपेट गरियो, टियर ग्यास हानियो, नर्सहरू पनि त्राइमाम भए, त्यहाँ अन्य बिरामीहरूलाई पनि गाह्रो भयो। टियर ग्यास त्यहाँ पड्काइदिएपछि के हुन्छ भन्नुहोस् त? अन्य त्यो दमका आस्थमाका बिरामीहरू त जे पनि हुनसक्छ, मृत्युवरण गर्न सक्छन्। त्यो खालको बर्बरता प्रहरीले देखायो। मानव अधिकार आयोगले भनौँ, कृपया रोक, राष्ट्रिय मानव अधिकार आयोगले भनौँ, युएनले बोलो, युएनकी प्रवक्ताले बोलिन् हाम्रो कन्सर्न छ, विदेशी नियोगले भने हाम्रो कन्सर्न छ, के गर्दैछ नेपालको सरकार? यो सम्मको परिस्थिति आयो, विश्व हल्लियो, रुवाबासी भयो, प्यारेन्ट्स विक्षिप्त भए, यता डेड बडी उता डेड बडी, ट्रमा सेन्टरमा युवाको मृत्यु भयो भन्ने कुराहरू आउँछ, ज्यान गयो भन्ने कुरा आउँछ, कहिले सिभिल अस्पतालमा आउँछ, कहिले एभरेस्ट हस्पिटल बानेश्वरकोमा आउँछ, कहिले टिचिङ हस्पिटलका कुराहरू आउँछन्। जताततै रुवाबासी, जताततै त्यो बानेश्वरको पुल मुनि के खालको विक्षिप्त अवस्था थियो त्यो हामी भन्न सक्दैनौँ अहिले। त्यो खालको स्थितिमा 23 गते क्याबिनेटको बैठक बस्छ ओलीजीको। थाहा छैन भित्र ओलीजीले कतिको पश्चाताप गर्नुभयो, घुसपैठीको कुरा गर्नुभयो, किनकि हामी मन्त्री पनि होइनौँ, बाहिर जे आयो त्यही कुराहरू मात्रै हेऱ्यौँ, समाचार हेरियो। कान्तिपुर राष्ट्रिय दैनिकले अस्ति एउटा फ्रन्ट पेजमा छापेको समाचार रहेछ, त्यसको सत्यता पत्रिकाले जानोस्, तर जुन किसिमले त्यहाँ स्टोरी लेखेको थियो त्यो राम्रो थियो। लगायतका कुराहरू हेर्दाखेरि त्यहाँ के के भयो त्यो हामी भन्दैनौँ, तर जे कुरा बाहिर देख्यो त्यो हामी बोल्छौँ। अघि केपी ओलीजीले बोलेका कुरा देखाए जस्तै त्यस बेलाका सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ, उहाँले बाहिर पत्रकारहरूलाई मिडियाहरूलाई के प्रतिक्रिया दिनुभयो? हाम्रै सहकर्मी साथी हुन् केशवराज जोशी, केशवराज जोशीलाई तपाईँ बढी प्रश्न नगर्नुहोस् भनेर त्यहाँ त्यतिसम्म धम्की दिनुभएको छ। किन? 23 गते आज जसरी ओलीजीले यो कुरा भन्नुभयो, यो किसिमको अवस्था थियो भने 23 गते सञ्चार मन्त्रीको त्यस बेलाका त्यो खालको प्रतिक्रिया हुन्छ भन्नुहोस्? तपाईँहरूले पनि न्युज हेर्नुभएको होला, माफ गर्नुहोला, यो बाइट पनि हामी हाल्न बाध्य छौँ, किनभने वास्तविक कुरा जे हो त्यो त देखाउनै पर्यो। स्मरणको लागि पृथ्वी सुब्बा गुरुङले त्यहाँ कसरी के के भन्दैछन्, प्रधानमन्त्रीको राजीनामाको विषय लगायतका विषयमा यो हेरौँ।
गृहमन्त्रीको राजीनामा आयो,
अरू मन्त्रीज्यूहरूले पनि राजीनामा दिँदै हुनुहुन्छ, जिम्मेवारी त लिनु पर्ला नि।
अरू मन्त्रीलाई राजीनामा दिने, अरू मन्त्रीलाई राजीनामा दिने कुरा आउँदैन।
अब धेरैले चाहिँ नै प्रधानमन्त्रीको राजीनामा तत्काल चाहियो भनेर प्रमुख प्रतिपक्षी दल लगायतले माग गरिराखे।
कसरी माग प्रमुख प्रतिपक्षले माग्ने कुरा सडकमा बसेर मागेर त्यति मागेर भएन नि।
कसरी माग्ने?
प्रधानमन्त्रीले अहिले राजीनामा दिनुहुन्न, के कारणले राजीनामा दिने?
प्रधानमन्त्रीले राजीनामा दिनुहुन्न। अनि अलिकति तपाईँहरूको समीक्षा चाहिँ भयो कि भएन, हाम्रो एउटा निर्णयले यो किसिमको घटना भयो, दुर्घटना भयो भन्ने किसिमको अलिकति नैतिक जिम्मेवारी तपाईँहरूले पनि लिने त्यो सोच चाहिँ बनाउनु,
त्यसैले त त्यो चाहिँ खुला गरेको
त्यो खुला चाहिँ भइसक्यो होइन?
भइसक्यो नि त, सुरु भइसक्यो। अरू
त्यही भनेको ठ्याक्क के का लागि बन्द गर्नुभयो, के का लागि खोल्नुभयो, त्यसको नैतिकता, यो बिचको क्षतिको चाहिँ नैतिक
होइन, बन्द लामो कुरा नगर्ने, लामो प्रश्न नगर्ने।
त्यो लिनुपर्छ पर्दैन? लामो छैन, छोटो छ क्या।
यो चाहिँ के छ भनेदेखि नेपालमा चाहिँ सामाजिक सञ्जालहरूको नियमन गर्न एकदमै धेरै जरुरी थियो। म चाहिँ मन्त्रालयमा आइसकेपछि 14 महिना भइसक्यो। त्यो दिनदेखि, जुन दिनदेखि मन्त्रालयमा आएँ त्यो दिनदेखि हामीले धेरै चाहिँ के अरे यो नियमन गर्ने प्रक्रियामा आउनुको लागि आह्वान गरेको। तेरो देशको संविधान मान्दैन भन्छ, तेरो देशको कानुन मान्दैन भन्छ, तेरो देशमा किन चाहिँ रजिस्ट्रेसन गर्ने भन्छ, हाम्रो देशमा आएर व्यापार गर्छ, अरबौँ रुपियाँ लिएर जान्छ, त यसको चाहिँ त्यस कारण यस्तो किसिमको मुलुकलाई हेप्ने, मुलुकको संविधान मान्दैन, कानुन मान्दैन, तेरो चाहिँ नियमनमा हामी चाहिँ आउँदैनौँ भन्ने कुरा भएपछि र सर्वोच्च फैसला गरेपछि हामीले नियमन त जरुरी थियो, भोलिको दिन पनि जरुरी त हुन्छ। तर त्यसको लागि चाहिँ हामीले 7 दिनको फेरि पनि टाइम दियौँ। 7 दिनको टाइममा नआएकोलाई हामीले सोसल मिडियालाई तत्काल निष्क्रिय बनाउने काम गरे हो। त यही कुरालाई बहाना बनाएर जुन खालको परिस्थिति निर्माण भयो, त्यस कारणले हामीले यसलाई चाहिँ खुला गर्ने निर्णय गरेका छौँ।
सुरक्षा संयन्त्र पनि यहाँ थियो, गृहमन्त्री हुनुहुन्थ्यो, रक्षा मन्त्री हुनुहुन्थ्यो, यो आकलन थियो थिएन, के भयो समीक्षा तपाईँहरूको?
अब धेरै कुरा नगर्ने। Thank you, thank you.
भोलि शैक्षिक संस्था बन्द हो कि होइन मन्त्रीज्यू? भोलि शैक्षिक संस्था बन्द हो कि होइन?
हजुर।
भोलि शैक्षिक संस्थाहरू बन्द हो कि होइन?
पृथ्वी सुब्बा गुरुङको यो प्रतिक्रिया हेरिसक्नु भएको छ। यसबाट हामीले सहजै अनुमान गर्न सक्छौँ कि त्यसबेला कुन खालको अवस्था थियो। त्यसैले हामी के भन्दैछौँ भने यदि छानबिन समितिबाट, सुन्नुहोस् है दर्शकवृन्द, हामी प्रष्ट भन्न चाहन्छौँ, होइन भने यहाँ फेरि अर्को तपाईँको असन्तुष्टिहरू बढ्दै जान्छ र यसले फेरि विद्रोह जन्माउँछ जुन हाम्रो देशले धान्न सक्दैन। यदि छानबिन समितिबाट सत्य तथ्य निकालेर कारवाही गर्ने हो भने गोली ठोकेको पनि छानबिन र आगजनी तोडफोडको पनि छानबिन सँगै हुनुपर्छ। यदि होइन आगजनी र तोडफोड गर्नेलाई अहिले नै समात्ने हो भने त्यसबेला शासन सत्तामा बस्ने अब हो कि होइन स्वचालित मेसिन चलाएको घुसपैठ हो कि होइन, यी पछिका कुरा भए। प्रत्यक्ष देखिएको र जिम्मेवार कसले लिनुपर्छ जिम्मेवारी भन्दा तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री र काठमाडौँ जिल्लाका सिडिओ तिनटैलाई गिरफ्तार गर्नुपर्छ। या त युवाहरूलाई गिरफ्तार गर्न छाड्नु पर्यो। यदि युवाहरूलाई गिरफ्तार गर्ने हो भने तत्काल आजको आज, अहिलेको अहिले केपी ओली, रमेश लेखक र ती समथिङ रिजाल जो छन् सिडिओ काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी, तत्काल गिरफ्तार गर्नु पर्यो। शासन र सत्तामा बस्नेलाई चाहिँ गिरफ्तार नगर्ने, उनीहरूले चाहिँ छानबिन बनाएर छानबिन गर्नुहोस्, हाम्रो जिम्मेवारी छैन, आदेश दिएका थिएनौँ, स्वचालित मेसिन प्रहरीसँग छैन भन्दा पाउने। अनि यी युवाहरूलाई चाहिँ कर्याप ज्याप बनाउन पाइन्छ? पाइँदैन। कि त दुइटैलाई प्यारालाली लानु पर्यो, कि त दुइटैलाई छानबिनबाट लानु पर्यो, या तत्काल पक्राउ गर्न थाल्नु पर्यो। त्यस कारणले गर्दा अन्तरिम सरकारलाई हाम्रो आग्रह छ, यदि अहिलेका प्रधानमन्त्री या गृहमन्त्रीले हेरिरहनु भएको छ भने खबरदार, जेनजी पुस्ताका युवाहरू अहिले असन्तोष भइसके। अहिले ती जेनजी युवाहरूलाई समेत भागम भागको कतिपय युवाहरूको अवस्था छ भनेर अहिले गुनासो गर्न थालिसकेका छन्, सामाजिक सञ्जालहरूमा आउन थालेको छ। के यो अन्तरिम सरकार यसरी सक्सेस हुन्छ? अहिलेको सरकार बाटो अब के अँध्यारोमा फेरि जाने हो, देशलाई अँध्यारोमा धकल्ने हो कि अब निकास चाहिने हो, शान्ति चाहिने हो? अब सरकारले प्रश्न भन्नु पर्यो, गृह प्रशासनले प्रश्न भन्नु पर्यो, ए प्रहरी साथी हो, ठिक छ, युवाहरूलाई पनि समातौँ। उसो भए केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई पनि तत्कालीन गृहमन्त्री, तत्कालीन सिडिओलाई पनि तपाईँहरू गएर एरेस्ट गर्नुहोस् भन्नुभयो भने सायद एउटा कुरो होला। अनि उहाँहरूलाई पक्रिनको लागि चाहिँ अहिलेसम्म के हो कसो हो केही पनि छैन। यसको चाहिँ छानबिन समिति बनाउने भन्ने कुराहरू तपाईँहरू गरिरहनु भएको छ, त्यो सुरु पनि भएको छैन। अनि युवाहरूलाई चाहिँ घर घर पसेर अहिले हामी चाहिँ प्रहरी चौकी बनाउनको लागि पैसा डोनेसन गर्दै हिँड्दैछौँ। हामीले पनि केही रकम त्यहाँ दिएका छौँ यतै छेउछाउकै कुनै चौकीलाई, प्रहरी साथीहरूको बिजोग छ, त्यो चौकीहरू बन्नुपर्छ, उहाँहरूले सेवा सुविधा लिनुपर्छ भनेर। अनि प्रहरीहरू चाहिँ युवा समात्न कुद्न थाले भने जेनजी युवा समात्न, अनि यो कुरो मिलो त? मिलेन नि त। युवाहरू समात्ने भए त्यस बेलाका शासक पनि पक्राउ पर्नु पर्यो, कसले आदेश दिए, कसको ठाउँमा कसले गोली चलाउने आदेश दियो, चेन अफ कमान्ड कसरी आएको थियो, त्यो स्वचालित पेस्तोल हो कि गोली हो कि के हो, पोस्टमार्टम रिपोर्टहरू पनि आइसकेको छ, ती सबै कुराहरू आउनु पर्यो। होइन, अब छानबिन समिति एउटा शक्तिशाली बनाउने हो भनेदेखि त्यसले जे रिपोर्ट ल्याउँछ, जो जो पर्छन् तिनलाई कारवाही हुनु पर्यो। त्यस कारणले गर्दाखेरि यसरी विभेद नगरियोस्। अहिले पनि जेनजी युवाहरूलाई विभेद गरिँदैछ आम जनतालाई, र 23 र 24 गतेको घटनामा पनि आम जनता र शासक अहिले पनि यी दुईटालाई दुई किसिमको कानुन प्रयोग भएको जस्तो आभास हुन थालेको छ। प्यारालाली लगियोस्, अब मान्दैनन् युवाहरूले। हेर्नुहोस्, अस्ति पनि तपाईँहरूलाई हेक्का थिएन, के हो कसो हो भन्ने भयो, तपाईँले चालै पाउनुहुन्न, किन तपाईँ युवाहरूको साइकोलोजी बुझ्नुहुन्न, उहाँहरूले चाहेको के हो, केमा उहाँहरू खुसी हुन्छन्, केमा उहाँहरूले असन्तुष्टि व्यक्त गर्छन्, तपाईँलाई मतलबै छैन, तपाईँहरूले चाहँदै चाहनुहुन्न। यसो सचिवालयमै भए पनि यसो जेनजी अलि युवाहरू अलि ट्यालेन्ट लाने पनि तपाईँहरूको चलन त छैन।
जो प्योर कार्यकर्ता भयो त्यसैलाई राख्ने चलन छ, तीका मात्रै कुरा सुन्ने चलन छ तपाईँहरूको, त्यो छ नि त कुरा। त्यसले गर्दा अहिले युवाहरूमा असन्तुष्टि बढ्दै गएको हुनाले तपाईँहरूलाई बेलैमा हामी सजग गराउन चाहन्छौँ। अहिलेको अन्तरिम सरकारलाई कृपया यसमा एकदम गम्भीर हुनुहोस् है, कि दुइटै छानबिनपछि समिति बनाएर गर्नुहोस्, पक्राउ गर्ने हो भने दुवै पक्षलाई पक्राउ गरेर अगाडि बढ्नुहोस्। यसमा हामीलाई भन्नु केही छैन, किनभने गोली हान्ने पनि अपराधी हो, आगजनी र तोडफोड गर्ने पनि अपराधी नै हो, यो हामी भन्न चाहन्छौँ। अब रह्यो अर्को कुरा, अब अहिलेको सरकारको गन्तव्य कहाँ? निर्वाचन। कुन निर्वाचन भन्दा संसदीय निर्वाचन। युवाहरूको, जेनजी युवाहरूको माग के भन्दा निर्वाचनमा कार्यकारी प्रधानमन्त्री, निर्वाचित कार्यकारी प्रधानमन्त्री, फेरि कुरा मिलेन। म अलिकति एउटा प्रसङ्ग जोड्न चाहन्छु। आज युवाहरूको कुरा र पुराना शासकहरूको कुराको विषयमा महावीर पुनले एउटा स्ट्याटस लेख्नु भएको थियो। 24 गतेको घटना घटिसकेपछि एउटा स्ट्याटस लेख्नु भएको थियो। म अलिकति स्क्रिनमा पनि देखाउँछु र म पढेर सुनाउन चाहन्छु। उहाँले यो कथा मलाई साह्रै मन परेको थियो। अहिलेको सन्दर्भमा पञ्चतन्त्रको साधु बिरालो र लाटो मुसाहरूको कथा। एउटा बिरालो बुढो भएर मुसा मार्न सकेनछ र भोकले गर्दा निकै दुब्लो पनि भएछ। अनि उसले एउटा फटाहा जुक्ति निकालेछ। उसले रुद्राक्षको माला लगाएर घन्टी बजाउँदै दिनदिनै पूजापाठ गर्न थालेछ। अनि मुसाहरूलाई फकाउँदै भनेछ, हेर बाबु हो, मैले धेरै मुसाहरू मारेर खाएँ र धेरै पाप गरेँ। अब मर्ने बेलामा पाप प्रायश्चित गर्न साधु बनेको छु, मलाई माफ गरिदेऊ। अब तिमीहरूलाई मार्ने काम गर्ने छैन, तिमीहरू मसँग नडराऊ। बिरालोको यो कुरा सुनेर मुसाहरू दङ्ग परेछन्। अनि मुसाहरू बिरालोको छेउछाउमा गएर खेल्न थालेछन्। निकै दिनसम्म पनि बिरालोले मुसाहरूलाई केही गरेन। मुसाहरूले पनि ढुक्क भएर बिरालोलाई विश्वास गरे। समय बित्दै गयो, बिरालो मोटाउँदै गयो। मुसाहरूले आफ्ना साथीहरू घट्दै गएको थाहा पाए। के भएको हो भनेर बुझ्दै जाँदा त त्यो बिरालोले कसैले थाहा नपाउने गरी मुसा मारेर खाँदो रहेछ। मुसाहरूको बुद्धि धेरै पछि मात्र आएछ। अहिले संसद विघटन नगरिकन संविधानबाट नै भ्रष्टाचार निर्मूल पार्ने समाधान खोजियो भने संसदका बुढा बिरालाहरूले कालान्तरमा फेरि मुसा मार्न छोड्ने छैनन् र फेरि मोटाउनेछन्। युवा लोग खास बात यही है। यो महावीर पुनले यो स्ट्याटस चाहिँ लेख्नु भएको थियो। यो साह्रै मलाई मन छोयो। त्यस कारणले गर्दा अब युवाहरू सजग भइसके। जसरी यो बुढो बिरालोसँग विश्वास गरेर युवाहरू मुसाहरू चाहिँ बेवकुफ भएका थिए, अब युवाहरू बेवकुफ हुनेवाला नेपालमा छैनन्। त्यही आशय चाहिँ यहाँ महावीर पुनज्यूको यो स्ट्याटसमा चाहिँ देखिन्छ। त्यसैले बुझ्नुपर्छ, अब चटक चल्दैन, अब बेवकुफ बनाउँदा हुँदैन। अब हामीले निर्वाचनलाई सहयोग गर्ने हो, तर युवाहरूलाई पनि समेटेर, युवाहरूको भावनालाई समेटेर। र अहिले भ्रष्टाचारको र सुशासनका कुराहरू जसरी ती युवाहरूले उठाएको मुद्दा के नराम्रो थियो, यो मुलुकमा भ्रष्टाचार हुनु हुँदैन भनेर युवाहरूले भन्न पाउँदैनन्, सुशासन हुनुपर्छ भनेर युवाहरूले भन्न पाउँदैनन्। र अहिलेको अन्तरिम सरकारले हामी एउटा आग्रह पनि गर्छौँ, जबसम्म अरूले राजनीतिक रूपमा नियुक्ति गरेका पात्र छन्, त्यो पनि विवादित छन् अख्तियारमा, तपाईँहरू काम गर्न सक्नुहुन्छ? यस्ता हडल्सहरूलाई तपाईँहरू क्लियर गर्दै जानुहोस्, यसका उपायहरू खोज्दै जानुहोस्। र आज युवाहरूले भनेका माग अनुसार अहिलेको अन्तरिम सरकारले काम गर्न सकेन, पुरानै अवस्थामा घिसीपिटी भयो। तपाईँहरूले केही समय चाहिँ सरकारमा बसेर जानुभयो भने यो बलिदानीको यत्रा युवाहरूको ज्यान गएको छ, हाम्रो देशको यत्रो सम्पत्ति आगजनी र तोडफोड भएको छ, यसको मिनिङ केही भयो हुँदैन, यो खेर जान्छ र फेरि अर्को विद्रोह हुने यहाँ खतरा रहन्छ। र त्यो फेरि विद्रोह भयो भने देशले धान्छ कि धान्दैन त? तपाईँ हामीले सोच्नु पर्दैन। यदि देशको माया छ भने म कुर्सीमा भए ठिक, यदि मैले पाउँदिनँ भने भाँडमै जाओस्, त्यो हुँदैन, पाइँदैन। तपाईँहरूको पेवा होइन नि कुर्सी। आज नेपाली जनताले जसलाई मन पराउँछन् उसले पो शासन गर्न पाउनुपर्छ। हामीले बारम्बार भनेका छौँ, लोकतन्त्रमा त्यही हुन्छ। जबरजस्ती बन्दुकको नालमा शासन चलाउँछु भनेर सकिन्छ? पाइन्छ? टिक्छ? टिक्दो रहेछ। अब पनि चेत खुलेन भने कहिले कहिले पनि खुल्दैन, इतिहास नबनोस्। त्यसैले गर्दाखेरि पार्टीभित्र भएका राम्रा युवा सक्षम होनहार लिडरहरूले विगतका नेताहरूले गरेका ती कमी कमजोरीको फेरो समातेर सती जाने होइन, आफूलाई चाहिँ एउटा प्युरिफाइड गर्ने, शुद्धिकरण गर्ने र आफूलाई अगाडि ल्याएर युवा र आम नेपाली जनताको मन जितेर पोलिटिक्स गर्ने, राजनीति गर्ने, मत ल्याउने अनि शासन गर्ने। पाइँदैन। बन्दुकको नालमा यो मुसा र बिरालोको जस्तो छट्टु बिरालोले ढाँटे जस्तो ढाँट्दा जसरी मुसाहरूलाई झुक्यायो, अब युवाहरू झुकिँदैनन्। हिजो धेरै झुकिए र बिरालोले जसरी मुसा खायो त्यो बुढो बिरालोले झुक्याएर त्यसै गरी 13 गते युवाहरूलाई खाएको पो हो कि के हो? त्यो चाहिँ अब छानबिन समिति बनाए निक्लेला, होइन भने युवाहरूलाई जसरी अरेस्ट गरिँदैछ, एकजना कानुन व्यवसायीले भन्नुहुन्थ्यो यसमा त प्रमाण पनि चाहिँदैन, कसैले जाहेरी पनि दिनु पर्दैन, किनभने युवाहरूलाई त्यसरी निधारमा र छातीमा ठोकेर जसरी गोली हानेर विभत्स हत्या गरिएको छ त्यो त जताततै प्रमाण छ। यसमा फैसला गर्न आदेश दिनलाई धेरै प्रमाण पनि अदालतले खोजिरहनु पर्दैन, किनभनेदेखि यो जसले जहाँबाट पनि त्यहाँ पुर्याउन सक्छ र यसलाई सरकारले आफै यो मुद्दामा चाहिँ अगाडि बढ्न सक्छ। यो खालको राइट्स सरकारले राख्छ। यत्तिका केसमा व्यक्ति पनि चाहिँदैन, जाहेरी यो त्यो गरिरहनु पर्दैन भन्नेसम्म पनि कानुन व्यवसायीहरूले हामीलाई भनेका छन्। त्यसैले गर्दाखेरि फेरि पनि हिजोको जस्तो विभेद युवाहरूमाथि नगरियोस्। युवाहरूको यत्रो बलिदानीबाट, सडक सङ्घर्षबाट जुन किसिमको परिवर्तन भएको छ, सरकार ढलेको छ, त्यो मर्मलाई बुझियोस्। फेरि अब आक्रोश बढेर अर्को प्रदर्शन हुने स्थिति नआओस्, किनभने देशले धान्छ जस्तो हामीलाई लाग्दैन। यसमा तपाईँ हामी सबै सजग हुनुपर्छ। शान्तिको पक्षमा, लोकतन्त्रको पक्षमा, सबै एकता भएर मिलाएर जाने पक्षमा सही व्यक्तिलाई यो दल त्यो दल स्वतन्त्र नयाँ पुरानो नभनी सही व्यक्तिलाई ल्याउने, खराब व्यक्तिलाई लात्तले हानेर फाल्ने, यो सिद्धान्तमा तपाईँ हामी नेपाली सबै जसले देशलाई माया गर्छौँ एक ठाउँमा उभियौँ भन्ने आह्वान गर्दै हस्त दर्शकवृन्द, 23 र 24 गतेको घटनामा धेरै युवाहरूलाई गोली लागेको छ र 24 गतेको घटनामा टाउकोमा र खुट्टामा गोली लागेर उपचारपछि अहिले जुन अवस्थामा छन् दुईजना युवाहरूसँग हामीले कुराकानी गरेका छौँ। ती युवाहरूको प्रतिक्रिया राख्दै देश र जनतालाई शिरोधार्य गरौँ भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। आज्ञा दिनुहोस्, नमस्कार।
म चाहिँ खासमा हाम्रो जेनजीको दोस्रो दिनको आन्दोलनमा सहभागी हुने क्रममा बालाजुमा आएको बेला मेरो टाउकोमा चाहिँ प्रहरीको गोली लागेर घाइते छु। त्यस्तै छ, पहिले चाहिँ हस्पिटलबाट निःशुल्क उपचार भइरहेको छ अनि अहिले फलोअपको लागि गइरहेको छु, हस्पिटल जाने आउने भइरहेको छ।
तपाईँको परिचय पाउन
धन्यवाद। मेरो नाम चाहिँ सुरेश सेठी, हुम्ला जिल्ला ताचोर गाउँपालिका वडा नम्बर 5। जेनजी आन्दोलनको दोस्रो दिन म पनि सहभागी भएको थिएँ। आकस्मिक गोली लाग्यो बालाजुमा।
कुन ठाउँमा लाग्यो तपाईँलाई? बालाजुमा लाग्यो।
हजुर।
जस्तो नि गोकर्णजी, तपाईँहरूले चाहिँ अहिले एउटा युवाको जुन आवाज थियो भ्रष्टाचारको विरुद्धमा सुशासन चाहियो, अब रोजगारीको अवस्था हिँड्नु पऱ्यो, देशको मुहार फेरिनु पऱ्यो र सामाजिक सञ्जाल बन्दको एउटा थियो। तपाईँले जुन एउटा मुद्दा लिएर चाहिँ अगाडि बढ्नु भएको थियो र सङ्घर्ष सडक सङ्घर्षको क्रममा जुन किसिमले तपाईँहरूलाई यो किसिमको चाहिँ चोटपटक लाग्यो, गोली नै लाग्यो तपाईँहरूलाई, अब अहिले चाहिँ अन्तरिम सरकार बनेको छ शुसिला कार्कीको नेतृत्वमा, सरकारबाट चाहिँ तपाईँहरूले के अपेक्षा राख्नुभएको छ, के चाहनुहुन्छ आज प्रश्न भनिदिनु त?
अब अहिलेको नयाँ सरकार गठन भएको छ, अब योबाट हामीले चाहिँ अब सरकारले नयाँ नेतृत्व पनि चयन गरेको छ। अब देशमा परिवर्तन आउनेछ, देशमा समृद्धि आउनेछ, भ्रष्टाचारको अन्त्य हुनेछ, अब जनताहरूलाई देशमै रोजगारको अवस्था सिर्जना हुनेछ भन्ने आशा गरेका छौँ। त्यसपछि अब शहीद परिवारहरूलाई अब उचित क्षतिपूर्ति दिनेछ र घाइतेहरूको लागि नै केही राहत दिनेछ भन्ने आशा गरेका छौँ।
सरकारबाट के के अपेक्षा राख्नु भएको छ अहिलेको सरकारबाट?
सरकारबाट चाहिँ अहिले भ्रष्टाचारको अन्त्य होस् अनि जस महिला आउनुभएको छ नि त, जे भने आमा जस्तो मान्छे आउनुभयो नि कि आमाले चाहिँ घर पनि बनाउनुहुन्छ, त्यस्तै नै देश पनि बनाउनुहुन्छ भन्ने आशामा चाहिँ राखिरहेछौँ।
जस्तो नि अहिले सरकारको नेतृत्व अब आमा भन्नुभयो होइन, शुसिला कार्कीलाई तपाईँहरूले आमै मान्नु भएको छ। जुन दिन 23 गते, तपाईँहरू त 24 गते पर्नुभयो, 23 गते जसरी चाहिँ युवा साथीहरूलाई चाहिँ ताकी ताकी छातीमा यो निधारमा चाहिँ गोली ठोक्यो, कतिले ज्यान गुमाउनु भयो, अहिले पनि कतिपय अस्पतालको शैय्यामा हुनुहुन्छ हस्पिटलको होइन, तपाईँहरू पनि उपचारपछि अहिले यो अवस्थामा चाहिँ बाहिर आउनु भएको छ। ती गोली हान्ने व्यक्तिहरूलाई चाहिँ कारवाही हुनुपर्छ कि पर्दैन, गिरफ्तारी हुनुपर्छ कि पर्दैन, त्यसमा अलिकति ढिलासुस्ती भए जस्तो लाग्छ कि लाग्दैन तपाईँहरूलाई?
होइन, त्यो गोली हान्ने व्यक्तिहरूलाई त कारवाही हुनैपर्छ। त्यसको लागि उच्च स्तरीय छानबिन गरेर अब दोषीहरू को को छ, त्यसरी जनता विद्यार्थी मार्न त पाइँदैन नि। हामी युवाहरू त, हाम्रो त शान्तिपूर्ण आन्दोलन थियो, जसरी शान्तिपूर्वक आन्दोलनको बेला हाम्रो साथीहरू ढलिरहेको छ, यता हेऱ्यो यता 23 गतेको दिनमा हजुर त्यसरी गर्छ, त्यसरी गर्नेलाई चाहिँ कारवाही हुनुपर्छ, तत्कालै कारवाही हुनुपर्छ।
23 गतेबाट चाहिँ अशान्ति भयो, तत्कालै कारवाही हुनुपर्छ। अहिलेको सरकारले तिनीहरूलाई चाहिँ छानबिनको लागि ल्याइहाल्नुपर्छ।
हजुर, अहिलेको सरकारले त्यो जो जसले आदेश दिएको छ, जो जसले अब हत्या गरेको छ तिनीहरूलाई चाहिँ तत्काल कारवाही गर्नुपर्छ।
हजुर, यसमा तपाईँको चाहिँ धारणा के छ?
मेरो पनि त्यही नै हो। जे होस् गोली चाहिँ हामी जस्तो युवाले अब देश के अरे भ्रष्टाचार अन्त्य होस्, शान्ति सुख होस्, सबैजना चाहिँ के अरे अरूको देशमा गुलामी बन्न नपाओस् भनेर हामी त्यसलाई हिँडिरहेका थियौँ नि। त्यस्तो मान्छे विद्यार्थी जस्तो मान्छे, स्कुल ड्रेसको जस्तो मान्छेलाई त हान्न पाएन नि त। त्यस्तो मान्छेलाई चाहिँ कारवाही, कानुनी कारवाही चाहिँ हुनुपर्छ भन्ने हो।
यसरी जनतालाई ताकी ताकी टाउकोमा गोली हान्न त पाउँदैन नि।
जस्तो हजुर तपाईँहरूलाई टाउकैमा गोली लाग्यो,
मेरो टाउकोमा कन्सर्टमा गोली हानेको छ, उहाँको साब्रो मान्छ, अरूको साथीहरू कतिपय साथीहरू हाम्रो ठाउँको ठाउँ ढल्नु भएको छ।
ए उहाँको घुँडामा छ,
त्यसरी जनतालाई ताकी ताकी मार्न त पाइँदैन।
तपाईँले त भाग्यले बाँच्नुभयो
धेरै भाग्यले बाँचेको नि सर, दोस्रो जन्म पाएको भनौँ।
भाग्य भन्दा पनि दोस्रो जन्म पाए जस्तै हो।
है, त्यस्तो महसुस भएको छ?
हजुर, दोस्रो जन्म पाए जस्तै नै लाग्छ, किनकि नत्र हामीले त्यति नै हामीलाई पनि आकस्मिक अन्तै लागेर मरेको भए हामी सायद यो अहिले जेन्जी भनेर त हामी गफ गाफै पनि हुँदैन थियो, जेन्जी भनेर हिँड्न पनि पाइँदैन थियो नि त।
हजुर हजुर, भन्नु न भन्नु। अहिले तपाईँ हाम्रो गफै हुँदैन।
त्यही भएर
जस्तो अहिले नि सरकारले चाहिँ गोली हान्न आदेश दिने 23 गतेको गोली जसरी हान्न आदेश थियो नि, युवाहरू जसरी खुनको होली खेल्यो, बर्बर दमन गर्यो, हामी पनि फिल्डमा छौँ, हामी पनि भाग्यले नै एक किसिमले बाँचेको, हामी पनि त्यहीँ छौँ नि त रिपोर्टिङमा। जुन किसिमले चाहिँ आदेश दियो त्यो 23 गतेको कुरालाई चाहिँ ओझेलमा पारेर 24 गतेको कुरालाई इस्यु बनाएर चाहिँ कतिपय जेन्जी उमेरका साथीहरूलाई चाहिँ नि पक्राउ गर्ने, गिरफ्तार गर्ने, पक्राउ पुर्जी लियो भनेर कतिपय साथीहरू भन्दै हुनुहुन्छ। यो क्रियाकलापलाई चाहिँ कसरी हेर्नु भएको छ?
त्यसमा चाहिँ अब खासमा हाम्रो जेन्जी साथीहरू चाहिँ त्यस्तो अब जस सरकार सम्पत्तिहरू जलाउने त्यो काममा चाहिँ हाम्रो जेन्जी साथीहरू छैन।
हजुर हजुर,
अनि हाम्रो आन्दोलनमा पनि घुसपेट पनि भएको छ हेर्नुहोस्, त्यो घुसपेटले गर्दा चाहिँ राजनीतिक घुसपेट छ, सरकार सम्पत्तिहरू जलाएको छ, क्षति भएको छ है।
भएको छ, हो हो हो,
त्यसको लागि चाहिँ त्यो छानबिन हुनुपर्छ, समिति बनाउनुपर्छ, छानबिन हुनुपर्छ।
समिति बनाउनु पर्यो,
जो जसले त्यो अब सार्वजनिक सम्पत्तिमाथि क्षति पुर्याउन अब गरेको छ नि त्यो कारवाही हुनुपर्छ त्यो व्यक्तिलाई, र हाम्रो निर्दोष जेन्जीहरूलाई चाहिँ त्यसरी समाउनु चाहिँ पाउँदैन सरकार।
धरपकड गर्न पाइन्छ।
हजुर,
तपाईँको धारणा के छ यसमा?
अनि मृत्यु भएको जेन्जी मृत्यु हुनुभएको कतिपय दाजुभाइ हुनुहुन्छ नि, तिनीहरूलाई पनि राहत व्यवस्था हुनुपऱ्यो र कतिपय घाइतेलाई पनि त्यही अनुसारको व्यवस्था हुनुपऱ्यो। अनि देशमा चाहिँ त्यस भ्रष्टाचारको चाहिँ अन्त्य हुनुपऱ्यो, देश चाहिँ परिवर्तन हुनुपऱ्यो भन्ने हो।
जस्तो तपाईँहरू घाइते हुन्छ, सरकारले के गर्छ तपाईँहरूलाई?
सरकारले हाम्रो चाहिँ सुरुका दिनहरूमा चाहिँ अब उपचार खर्च चाहिँ गरेको छ, अब हस्पिटलमा निःशुल्क भएको छ,
दुई दिन चाहिँ उपचार निःशुल्क गरिरहेको छ, त्यसपछि चाहिँ हामीलाई ड्रेसिङ चार्ज चाहिँ लिइरहेछ अहिले चाहिँ
जस्तो अहिले तपाईँहरू त यो रिपोर्टै बोकेर हिँड्नु भएको छ हो, अनि अबको उपचार चाहिँ कसरी हुन्छ?
फलोअपको लागि ड्रेसिङ जानुपर्छ। हजुर, त्यही त अबको उपचार के छ कस्तो छ, सरकारले के गर्ने हो। अब हामी घाइतेहरूलाई पनि केही राहत होस्। अब काम गरेर खान सक्ने अहिले अवस्था छैन, रोजगार छैन, अब घाइते अवस्थामा छौँ, अब टाउकामा गोली लागेको छ, अब के गर्नु, काम गर्न सक्ने अवस्था छैन।
त्यही त माग्नु न, आह्वान गर्नुहोस् सरकारसँग। सरकारले अहिले घाइतेहरूलाई चाहिँ के गर्नुपर्छ भन्ने माग गर्नुहुन्छ, माग राख्नुहोस् न।
घाइतेहरूले अब अहिले चाहिँ अब उपचारमा राम्रो सहयोग गर्नु पर्यो, अब अलिअलि राहतको व्यवस्था गर्नु पर्यो, अनि यो घाइते युवालाई चाहिँ देशमै रोजगारको अवस्था सिर्जना गर्नु पर्यो भन्ने।
भनेको गरी खाने वातावरण चाहिँ
बनाउनु
हजुर, गरी खाने
सरकारले,
पऱ्यो।
बाटो हुनु पर्यो। यसरी गोली बोकेर अर्काको देशमा गुलामी गर्न जान त सकिँदैन, सम्भवै छैन।
त्यो सम्भवै छैन।
पछि अहिले नभए भने पछि बुढेसकालमा त समस्या आउँछ नि त हामीलाई।
भित्रको घाउ हो के हो कसो छ त्यो त थाहा हुँदैन। के भएर देशमा केही रोजगारी गरी खाने बाटो होस् भन्ने आशा छ।
के आशा गर्नुहुन्छ सरकारलाई, के भन्नुहुन्छ? तपाईँको त खुट्टैमा लागेको छ गोली,
अहिले त जे होस् रगत छ, अलिकति हिँड्न सकिन्छ, बुढेसकालमा चाहिँ गाह्रो हुन्छ नि त। त्यही अनुसार अपाङ्गलाई चाहिँ जे होस् घाइते अनुसार घाइतेलाई चाहिँ व्यवस्था हुनुपऱ्यो। हामीलाई पनि अर्को देशमा अब हामीलाई कतिपय ठाउँमा त हामीलाई रोजगारै दिँदैन नि त। अब यस्तो गोली लाग्यो भनेपछि त त्यही अनुसारको सरकारले पनि बुझिदिनु पऱ्यो घाइते सबैलाई। कतिपय हुनुहुन्छ नि त हस्पिटल, तिनीहरूलाई व्यवस्था हुनुपऱ्यो भन्न चाहन्छु म।
तपाईँको चाहिँ कहाँनिर गोली लागेको के छ? अलिकति घाउको अवस्था भन्नु त, चोटको अवस्था।
चोटको अवस्था त अलि पहिलाभन्दा अलि सुधार मात्र आइरहेछ, ड्रेसिङ चाहिँ भइरहेछ,
हजुर, भनेको यहाँ यो पार्टमा लागेको गोली,
यतापट्टमा चाहिँ लागिरहेछ, यताबाट चाहिँ यता लागिरहेछ।
ए यताबाट यसै गोलीले छेक्यो। तपाईँको चाहिँ कसरी के भयो बताइदिनु न।
मेरो चाहिँ त्यहाँ सिधै कन्सर्टमा लागेको छ, अनि हड्डीले चाहिँ छेकेर म बाँच्न सफल भएँ।
हजुर,
थोरै पनि अब त्यस्तो डक्टर हुँदैन नि त, 100मा 2% चान्सले गर्दा बाँचेको अरे म। दोस्रो जन्म आयो। अब देशमा यही देशमा परिवर्तनको लागि अब यत्रो मैदानमा आएको भनेपछि देशमा भएको परिवर्तन देख्नको लागि बाँचेको हो कि जस्तो लाग्छ।
अब सम्पूर्ण तपाईँहरू जस्तै घाइते कतिपय साथीहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँ के आह्वान गर्न चाहनुहुन्छ?
अब त्यही अब यो बेलामा घाइतेहरूलाई अब शहीद भएको साथीहरूको लागि अब परिवारमा हार्दिक श्रद्धाञ्जली। अब शोका अब त्यही हो, पीडित हुनुहुन्छ है, धैर्य गर्नु होला, देशमा परिवर्तन आउँछ, साथीहरूको योगदानले गर्दा उहाँहरूको बलिदान खेर नजाओस्, जान्छ छैन। र अनि घाइते साथीहरूलाई पनि अब शीघ्र स्वास्थ्य लाभको कामना, छिटो निको हुनु। अब देशको लागि अब लड्दा लड्दै घाइते छौँ त अब के गर्नु, यो देशमा परिवर्तन हुन्छ होला, हेरौँ।
पक्कै उनीहरूको रगत बगेको पनि, उनीहरूको रगत बगेर पनि देशकै लागि हो।
देशकै लागि हो।
यो रगतले एक न एक दिन जोस् यो देश परिवर्तन भएको खुसी हेर्न चाहोस्, उनीहरूको परिवारले पनि, बाँच्ने परिवारले पनि भन्न चाहन्छु।
अहिले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ भन्ने कुराहरू तपाईँहरूकै साथीहरूबाट आएको छ, त्यो मुद्दा तपाईँहरूसँग छ होइन?
छ। प्रदेश चाहिँ प्रदेश खारेज गर्नु पर्यो, त्यसपछि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको लागि संविधान संशोधन गरेर हुन्छ, कसरी हुन्छ यो चाहिँ लागू गर्नुपर्छ।
भनेको पहिलाकै जस्तो निर्वाचन भयो भने तपाईँलाई मान्ने हुँदैन?
हुँदैन त्यस्तो चाहिँ हुँदैन।
त्यसरी चाहिँ मान्ने हुँदैन।
मान्नुहुन्न।
त्यसको लागि यत्रो आन्दोलन गरेको, यत्रो परिवर्तन लडेको के को लागि?
यत्रो गोली खाएको त कामै लागेन त, त्यस्तो गऱ्यो भने त अनि
आज त संविधान दिवस पनि हो नि त, त्यही भएर मैले भनेको।
हजुर, त्यसो भयो भने त उही पहिलेकै दलहरू फिर्ता आउँछ, उनीहरू नै माथि पुग्छ, उनीहरू नै गर्छ, जस्तो पहिले उस्तै थियो।
जस्तो पहिलाको थियो त्यस्तै नै हुन्छ पछि पनि,
अनि यत्रो हाम्रो यो यत्रो ज्यानको त्याग दिएको, साथीहरूको बलिदान दिएको छन्, यसको त अर्थ भएन नि।
तपाईँ त यस्तो घाइते हुनुभएको छ, त्यो के हुने अर्थ भएन, त्यस्तो भयो भने कुनै अर्थ छैन।
हजुर, कुनै अर्थ भएन नि। देश पहिलेकै अवस्थामा जानेछ।
कुनै अर्थ नै भएन।